नमस्कार, नेप्सेको प्राविधिक विश्लेषणको यो अर्को रोमाञ्चक श्रृङ्खलामा सबैलाई स्वागत छ। आज हामी एउटा एकदमै चाखलाग्दो कुरा सिक्दैछौँ। बजारले युटर्न लिँदैछ भनेर अग्रिम सङ्केत कसरी दिन्छ? हो, आज हामी रिभर्सल चार्ट प्याटर्नहरूको गहिराईमा पुग्नेछौँ। यो हाम्रो श्रृङ्खलाको 14औं भाग हो। अनि एउटा कुरा, आज हामी जे जति सिक्छौँ नि त्यसलाई रियल नेप्सेको चार्टमा पनि खोज्दै जानुहोला है, किनभने सिद्धान्त र व्यवहारलाई सँगै लगेपछि मात्र सिकाइ साँच्चै प्रभावकारी हुन्छ। ल, अब सबैभन्दा ठूलो प्रश्नबाट सुरु गरौँ। बजार एउटा दिशामा सर्र दौडिरहेको छ, तर त्यो दौड कहिले अन्त्य हुन्छ त? त्यो युटर्न लिने क्षणलाई कसरी समात्ने? आजको हाम्रो पुरै विश्लेषण यही प्रश्नको उत्तर खोज्नमा केन्द्रित हुनेछ। यसको समाधान हो रिभर्सल प्याटर्न। यो भनेको चार्टमा देखिने एउटा खास किसिमको आकृति हो जसले हामीलाई भन्छ, होसियार, अब ट्रेन्ड बदल्नेवाला छ। यो ट्रेडरको लागि एउटा वार्निङ साइन जस्तै हो। ठिक छ, ल अब यसमा डुबौँ। सबैभन्दा पहिले हामी ती प्याटर्नहरूको बारेमा कुरा गर्नेछौँ जसले अपट्रेन्डको अन्त्य र बजारको शिखर अर्थात् टप लागेको सङ्केत दिन्छ। र यो क्याटेगोरीमा सबैभन्दा चर्चित र भरपर्दो मानिने प्याटर्न हो हेड एन्ड सोल्डर्स टप। नाम जस्तै यसको आकृति पनि ठ्याक्कै त्यस्तै हुन्छ। यो कसरी बन्छ हेरौँ है त। सुरुमा बजार माथि गइरहेको हुन्छ, खरिदकर्ताहरूमा पुरै जोस हुन्छ, तर केहीले नाफा बुक गर्न थालेपछि मूल्य थोरै घट्छ र पहिलो शिखर बन्छ, जसलाई हामी लेफ्ट सोल्डर भन्छौँ। त्यसपछि खरिदकर्ताहरूले फेरि एकपटक जोड लगाउँछन् र मूल्यलाई पहिलेको भन्दा पनि माथि एउटा नयाँ शिखरमा पुर्याउँछन्। यो भयो हेड। तर याद राख्नुहोस् है, यो उनीहरूको अन्तिम र सबैभन्दा थकित प्रयास हुन सक्छ। र अन्त्यमा मूल्य फेरि बढ्ने प्रयास त गर्छ, तर हेडको उचाइमा पुग्न सक्दैन। यो तेस्रो शिखर अर्थात् राइट सोल्डर हो। यसले एकदमै स्पष्ट रूपमा देखाउँछ कि खरिदकर्ताहरूको शक्ति अब सकियो। अब यसको पछाडिको साइकोलोजी बुझौँ। दुईवटा बटमलाई जोड्ने रेखालाई नेकलाइन भनिन्छ। यो बुलहरूका लागि अन्तिम किल्ला जस्तै हो। जब मूल्यले यो नेकलाइनलाई तोडेर तल जान्छ, त्यो नै वास्तविक बिक्रीको सङ्केत हो। अझ महत्त्वपूर्ण कुरा, यदि राइट सोल्डर बन्दाखेरि भोल्युम घटिरहेको छ भने यसले खरिद गर्नेको चासो साँच्चै कम भएको पुष्टि गर्छ। अर्को महत्त्वपूर्ण टपिङ प्याटर्न हो डबल ट्याप। यो एम अक्षर जस्तो देखिन्छ। यहाँ खरिदकर्ताहरूले मूल्यलाई एउटा निश्चित स्तरभन्दा माथि लैजान दुई पटक प्रयास गर्छन्, तर दुवै पटक असफल हुन्छन्। यो असफलताले विक्रेताहरू अब हाबी हुँदैछन् भन्ने सङ्केत गर्छ। हामीले बजारको शिखर कसरी पत्ता लगाउने भनेर हेऱ्यौँ। अब कथालाई ठ्याक्कै उल्ट्याएर हेरौँ, अर्थात् बजारको पिध वा बटम कसरी पत्ता लगाउने भनेर। र गजबको कुरा के छ भने बटमिङ प्याटर्नहरू टपिङ प्याटर्नहरूको ठ्याक्कै उल्टो, ऐनामा हेरेको जस्तै हुन्छन्। जहाँ डबल टपले माथि जान दुई असफल प्रयास देखाउँछ, डबल बटमले तल जान दुई असफल प्रयास देखाउँछ। त्यसै गरी हेड एन्ड सोल्डर्सको ठिक उल्टो हुन्छ इन्भर्स हेड एन्ड सोल्डर्स। मनोविज्ञान उही हो, केवल दिशा फरक। डबल बटम, जसलाई डब्ल्यू प्याटर्न पनि भनिन्छ, यो डाउन ट्रेन्डको अन्त्यको सङ्केत हो। यहाँ विक्रेताहरूले मूल्यलाई एउटा निश्चित सपोर्ट लेभलबाट तल लैजान दुई पटक प्रयास गर्छन्, तर सक्दैनन्। जब मूल्य बीचको सानो शिखरलाई तोडेर माथि जान्छ, त्यो खरिदको लागि सङ्केत हुन सक्छ। तर सबै रिभर्सलहरू यति नाटकीय हुँदैनन्। कहिलेकाहीँ ट्रेन्डमा परिवर्तन बिस्तारै र शान्त रूपमा आउँछ। हो, हामी राउन्डिङ बटम प्याटर्नको कुरा गर्दैछौँ। यो कचौरा वा यो आकारको हुन्छ। सुरुमा बिक्रीको दबाव बिस्तारै कम हुँदै जान्छ। त्यसपछि बजार एउटा समतल अवधिमा प्रवेश गर्छ, जहाँ खरिदकर्ता र विक्रेताहरू बीच सन्तुलन हुन्छ र अन्तमा खरिदकर्ताहरूको आत्मविश्वास बिस्तारै बढ्दै जान्छ र मूल्य माथि जान थाल्छ। यो धैर्यको खेल हो। ल, हामीले विभिन्न प्याटर्नहरू त चिन्यौँ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा अब आउँदैछ। कुनै पनि प्याटर्न देख्ने बित्तिकै हाम फाल्नु हुँदैन। यो कुरालाई राम्ररी बुझ्नुहोस् है। एउटा बन्दै गरेको प्याटर्न केवल एक सम्भावना हो, सङ्केत होइन। प्याटर्न पूरा भएर पुष्टि नभएसम्म कुनै पनि निर्णय लिनु खतरनाक हुन सक्छ। त्यसो भए महत्त्वपूर्ण कुरा के हो भने कसरी पुष्टि गर्ने? यो तीन चरणको नियमलाई ध्यानमा राख्नुहोस्। पहिलो, प्याटर्न पूरा भएको सुनिश्चित गर्नुहोस्। दोस्रो, मूल्यले नेकलाइन जस्तो महत्त्वपूर्ण स्तर तोडेको हेर्नुहोस्। र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, त्यो ब्रेकआउटको समयमा भोल्युम बढेको छ कि छैन त्यो जाँच्नुहोस्। उच्च भोल्युमले त्यो ब्रेकआउटलाई वैधता दिन्छ। चार्ट प्याटर्न विश्लेषणका गुरु थोमस बुल्कोस्कीले भनेका छन्, कन्फर्म गर्ने ब्रेकआउट बिनाका प्याटर्नहरू असफल हुने सम्भावना उच्च हुन्छ। ब्रेकआउट नै वास्तविक संकेत हो। यो एउटा सुनौलो नियम नै हो। ल, आज हामीले सिकेका कुराहरूलाई संक्षेपमा हेरौँ र एउटा उपयोगी टुलकिट तयार पारौँ। यो तालिकाले आजका मुख्य प्याटर्नहरूलाई स्पष्ट रूपमा देखाउँछ। हेड एन्ड सोल्डर्स र डबल टपले अपट्रेन्डको अन्त्यको संकेत दिन्छन्, जबकि डबल बटम र राउन्डिङ बटमले डाउन ट्रेन्डको अन्त्यको संकेत दिन्छन्। हरेक प्याटर्नको पछाडि खरिदकर्ता र विक्रेता बीचको सङ्घर्षको कथा लुकेको हुन्छ। त्यसो भए अब हामीले ट्रेन्डको युटर्न पत्ता लगाउन सिक्यौं, तर हरेक सानो गिरावट वा ठहराव रिभर्सल हुँदैन नि, होइन? कहिलेकाहीँ ट्रेन्डले केवल एकछिन आराम गरेर आफ्नो यात्रा फेरि सुरु गर्छ। यस्तो अवस्थालाई चाहिँ कसरी चिन्ने त? हो, यही प्रश्नको उत्तर हामी हाम्रो अर्को विश्लेषणमा खोज्नेछौँ, जहाँ हामी कन्टिन्युएसन प्याटर्नको बारेमा कुरा गर्नेछौँ। आज हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि यो विश्लेषण उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट र सेयर गरेर हाम्रो हौसला बढाउनुहोला है। भविष्यमा यस्तै जानकारीमूलक सामग्री नछुटाउनका लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को पटक भेटौँला।